सम्माननीय सभामुख महोदय, भिरकुटी र अरनिकोले चाइना जानका लागि प्रयोग गरेको मार्ग नेपाल र चीनको मैत्री सम्बन्ध भएको मितेरी पुलसहितको ऐतिहासिक तातोपानी नाका गत 72 सालको भूकम्पदेखि यता ठप्प प्राय थियो। गत वैशाखमा आयात निर्यात मात्रै खुल्ला भएको थियो र गएको भदौ 15 गतेदेखि मानव आवाजाव समेत खुल्ला भएको छ र म त्यसै क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले मसहित अध्यागमन, भन्सार कार्यालय, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि, स्थानीय अन्य जनप्रतिनिधि र स्थानीय बासिन्दासहित अध्यागमनले जारी गरेको पास लिएर 15 गते बिहान 8:30 बजे चीनको भूभाग मितेरीसम्म हामी गयौँ र उताको तर्फबाट मेयर लगायतका जनप्रतिनिधिले हामीलाई स्वागत गर्नुभयो। र यसरी 8 वर्ष पछाडि ठप्प भएको तातोपानी नाका मानव आवाजावसहित खुल्ला भएको छ र यस दिशामा यसलाई सुचारू गर्नका लागि महत्त्वपूर्ण पहल कदमी लिनुहुने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय, निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा, चीन स्थित नेपाली नियोगका अधिकारीहरू लगायत र यस पहल कदमीमा सक्रिय सहभागी रहनुहुने सम्पूर्णलाई म सिन्धुपाल्चोकका आम जनसमुदायहरूका तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तातोपानी नाका सिन्धुपाल्चोकको मात्रै होइन, भूकम्पभन्दा अगाडि झन्डै 2.5 खर्बभन्दा बढ्ता वैदेशिक व्यापारको कारोबार भएको नाका, यसमा 15 देखि 20 दिनभित्रमा चीनबाट हालिएका सामग्रीहरू नेपालको भूभागमा आइपुग्छ। सोही सामान भारत हुँदै ल्याउने हो भने 45 देखि 50 दिनको समय त्यसले लिने गर्दछ र सोहागढीबाट त्यही सामान हाल्ने हो भने झन्डै उसले 28 देखि 30 दिनको समय लिन्छ। यसरी हेर्दा दूरीका हिसाबले, अवधिका हिसाबले नेपाल र चीनको व्यापारका लागि सबभन्दा नजिकको नाका र अर्को अघि नै मैले भने भिरकुटीले र अरनिकोले समेत पैदल रूपमा चीन प्रस्थान गरेको ऐतिहासिक नाका। यसरी हेर्दा भूकम्प अगाडि यसले हजारवटा भन्दा डब्बावाला भ्यानहरू सञ्चालन गर्थ्यो। प्रत्यक्ष रूपमा 2022को वरिपरि चालक र सहचालकहरू लोड अनलोड गर्ने, गोदाम कुर्ने, अरू विभिन्न गरेर हजारौँ मानिसहरूले प्रत्यक्ष रूपमा र अरू हजार बराबरी हजारौँ जनताले अप्रत्यक्ष रूपमा लाभ प्राप्त गरेका थिए। भूकम्पकै र कोभिडकै बिचमा चीनले अत्याधुनिक सुविधासहितको ड्राइपोर्ट त्यस क्षेत्रमा निर्माण गरेर नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। तर यसमा केही खास नेपाल सरकारको ध्यान आकर्षण हुनुपर्ने विषयहरू छन्। म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। बारबिसेदेखि लिपिङसम्मको 26 किलोमिटर सडक पुरै बाढीले र पहिरोले क्षतिग्रस्त छ र त्यो स्तर उन्नति गर्नुपर्ने र त्यसको विकास निर्माण गर्नुपर्नेछ। यो चीन सरकार नेपाल सरकारलाई बनाइदिएर उपहार स्वरूप हस्तान्तरण गर्न तयार छ। आसन्न प्रधानमन्त्रीको चीन भ्रमणका दौरानमा यसलाई प्रमुख कार्यसूचीमा राखेर यो बाटोको स्तर उन्नति गर्नका लागि म ध्यान आकर्षण गर्न चाहन्छु। अध्यागमनको भवनै छैन र प्रहरी र सुरक्षाकर्मीहरू बस्ने बास छैन र अहिले पाल टाँगेर बसिराखेको अवस्था छ। लिपिङ क्षेत्रमा खास गरिकन तातो पानी धारा र तल्लो क्षेत्रमा मानिसहरूको पूर्जासहितको जमिन छ, तर माथि मितेरी पुलसँग जोडिएको भूभागलाई लिपिङ भन्ने गरिन्छ। लिपिङमा सबै त्यो सरकारी जग्गा हो, कोही पनि व्यक्तिको जग्गा छैन। भूकम्प पछाडि त्यहाँ भवनहरू सबै भग्नावशेषको रूपमा छ, त्यसलाई हटाउनु पर्ने र त्यो हटाएर त्यहाँ कस्तो प्रकृतिको र कुन मोडेलको बजार र सहरलाई व्यवस्थित गर्ने यो एउटा नेपाल सरकारका लागि चुनौती छ। बेलैमा हामीले यसलाई सोचेर सरकारले योजना बनाएन भने क्रमशः नागरिकहरूले त्यहाँ अस्थायी टहराहरू बनाउँदै जाने र पछि सुविधा सम्पन्न घर बन्ने, त्यस बेलामा सरकार र जनताका बीचमा झडप हुने खतरा उत्तिकै छ। त्यसैले समयमै बेलामै राज्यले एउटा दीर्घकालीन सोच र रणनीतिका साथ लिपिङ क्षेत्रको बजारीकरण र बसोबासको व्यवस्था कसरी मिलाउने ठोस पहलकदमी र योजनाका साथ योजना बनाइएन भने हामी सोही दिन गएको दिन मात्रै 200 जना नेपालीहरू हामी चीनतिर गयौँ र 108 जना चिनिया नागरिकहरू नेपालतिर आउनुभयो। आजै पनि मलाई भन्ने हो भने मलाई समेत अध्यागमनको पास बनाइदिनु पर्यो भनेर अनुरोध गर्ने दर्जनौँ नेपाली नागरिकहरू छन्। यसरी हेर्दा चीनको मानसरोवर यसबाट झन्डै 3 दिन छोटो दूरीमा पुग्न सकिन्छ। काठमाडौँलाई बेस मानेर हामीले हेऱ्यौँ भने चीनको मानसरोवरमा पर्यटकीय तीर्थस्थल जो छ त्यसमा जानका लागि 3 दिनको बाटो छोटो पर्छ। त्यो खुल्यो भने एकै दिन हजारौँ नागरिकहरू, खास गरिकन भारतीय पर्यटकहरू र नेपालीहरूको आवत जावत हुँदाखेरि सो क्षेत्रमा चिया खाने, अरू विभिन्न सामग्रीहरू किन्ने बजार अनिवार्य हुन्छ। त्यसैले दीर्घकालीन र रणनीतिक सोचका साथ लिपिङ क्षेत्रको बजारीकरणका लागि हामीले सोच्नुपर्ने हुन्छ। सँगसँगै यसभन्दा अगाडि हस्तकलाका सामग्रीहरू, चाउचाउ, मैदा, जडीबुटी लगायतका सामग्रीहरू जान्थे। अहिले के सम्भावना बढेर गएको छ भने चीनले तिब्बतको क्षेत्रलाई रणनैतिक हिसाबले सोचेर विकास निर्माण गर्दैछ र त्यसका लागि उसलाई बिजुली चाहिन्छ। उसको देशमा उत्पादन गरेको भन्दा नेपालको यो मार्ग भएर विद्युत लानका लागि सम्भावना छ र त्यसका बारे अनौपचारिक रूपमा चिनियाहरूसँग कुरा हुँदा समेत त्यो सम्भावना बढेर गएको छ। ढुङ्गा गिटी बाला उहाँहरूको विकास निर्माणका लागि उतैबाट गुडेर आएका या बगेर आएका नदीजन्य पदार्थहरूलाई उत्खनन गरेर बिक्री वितरण गर्न सकिन्छ। खास गरिकन चीन सरकारले तिब्बत र खासाका वरिपरिका भूभागहरूमा चौरी पालनलाई प्राथमिकताका साथ लिएको छ। चौरीले खाने घाँस र ढोड लगायतका सामग्रीहरू हाम्रोबाट निर्यात गर्न सकिने प्रकारको सम्भावना छ भन्दा यी सम्भावनाहरूलाई समेत गरेर देशको व्यापार घाटालाई न्यूनीकरण गर्न सकिने, व्यवस्थापन गर्न सकिने समेत उत्तिकै महत्त्व र रणनैतिक सम्भावना बोकेको यस नाकाका बारेमा बेलैमै नेपाल सरकारले मैले उल्लेख गरेका समस्याहरूका प्रति ध्यान आकर्षित होस् भन्ने कुरा सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, अभिवादन।
मान्य।